र विशेष गरेर आज चाहिँ म तीनवटा कुराहरू गर्न गइराखेको छु। नमस्ते, फेरि पनि आज तपाईहरुको बीचमा सानो विषयमा कुराकानी गर्न गइराखेको छु। मलाई विश्वास छ तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। विशेष गरेर मैले आज कुराकानी गर्न गइराखेको विषय चाहिँ के छ भन्दाखेरि हाम्रो नानीहरूको विषयमा छ है। नानीहरूलाई चाहिँ हामीले हाम्रो जुन नानीहरू छ नानीहरूलाई चाहिँ सानो सानो कुरा सिकाउनुपर्छ प्यारेन्ट्सहरूले, गार्जेनहरूले, अभिभावकहरूले जस्तो लाग्छ। म आज धेरै कुरा गर्न गइराखेको छु, धेरै कुराहरू छन् र विशेष गरेर आज चाहिँ म तीनवटा कुराहरू गर्न गइराखेको छु। तपाईले आफ्नो छोराछोरीलाई कम्तीमा पनि आफ्नो घरमा दुईटा शब्द तपाईले सिकाउनुहोस्। एउटा शब्द सरी भन्न सिकाउनुहोस् है। केही झर्छ अथवा आफूले पनि त्यो बच्चालाई ठोक्दाखेरि अथवा विभिन्न केही न केही त के भन्छ असहज काम गरिन्छ नि त, केही न केही चाहिँ गल्ती गरिन्छ हामीले बच्चाको अगाडि, अनि सरी भन्ने कुराहरू बच्चा हुर्किँदै गर्दा नबोलीको अवस्थामा पनि सरी भन्ने कुरा तपाईँले सिकाउनुहोस्, एउटा वर्ड। त्यो कुराले यति धेरै फरक पार्नेछ, यति धेरै फरक पार्नेछ, तपाईँले त्यो भविष्यमा थाहा पाउनुहुनेछ। सरी भन्ने, माफ पाऊँ भन्ने शब्द। दोस्रो शब्द चाहिँ thank you होइन। उसले कुनै सामान ल्याउँछ अथवा एकअर्कामा परिवारमा चाहिँ thank you भन्ने कुरा, धन्यवादी हुने कुरा तपाईँले आफ्नो बालबालिकालाई तपाईँले सिकाउनुहोस्। यसले एकदमै ठुलो फरक पार्नेवालामा छ। त्यो मिठो शब्द हो क्या, त्यसले जीवन निर्माण गर्ने गर्दछ। मान्छे नेगेटिभ भएको मान्छेलाई पनि पोजिटिभतिर आकर्षण गर्ने काम गर्छ यो thank you भन्ने शब्दले। अर्को चाहिँ मैले तपाईँलाई तेस्रो कुरा चाहिँ के कुरा बताउन गइराखेको छु भन्दाखेरि जहिले पनि नानीलाई टोयलेट चर्पी गर्दाखेरि अथवा रेस्टरुम जाँदाखेरि नानीलाई चाहिँ टोयलेट गर्नको निम्ति एकदम राम्रोसँगले टोयलेट गर्नको निम्ति सिकाउनुहोस्, टोयलेट सफा गर्नको निम्ति सिकाउनुहोस्। टोयलेट गरिसकेपछि, पिसाब गरिसकेपछि अथवा दिशा गरिसकेपछि पानी हाल्नुपर्छ अथवा जुन गुप्त अङ्ग छ राम्रोसँगले सफा गर्नुपर्छ भनेर नानीहरूलाई तपाईँले सिकाउनुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, तपाईँ जतिसुकै सभ्य कुरा गर्नुहोस्, जतिसुकै तपाईँले ठुलो कुरा गर्नुहोस्, तपाईँको नानीले दिशा पिसाब राम्रोसँगले गर्नु सकेको छैन भने उसले जिन्दगी राम्रोसँगले चलाउन जानेको हुँदैन भनेर भन्छ साइकोलोजीले। त्यस कारणखेरि यो सानो कुरा छ, सानो कुरा छ। Little things makes big difference भन्छ। सानो कुरा जसले ठुलो कुरा फरक पार्छ, ठुलो फरक पार्छ भन्छ। त्यस कारणखेरि यो तिनवटा कुरा अनिवार्य रूपमा तपाईँले सिकाउनुहोस् है। सरी भन्ने, thank you भन्ने होइन, र टोयलेट राम्रोसँगले सफा गर्ने अथवा टोयलेट गरिसकेपछि आफ्नो दिशा पिसाब राम्रोसँगले, गुप्ताङ्ग राम्रोसँगले सफा गर्ने, टोयलेटमा प्रशस्त पानी हाल्ने, सफा गर्ने, यी तिनवटा कुरा तपाईँले आफ्नो बालबालिकालाई आजैदेखि नबोलिकन तपाईँले सिकाउनुहोस्। बोल्ने भइसकेपछि कन्टिन्यू, बी कन्टिन्यू तपाईँले सिकाउनुहोस्। यसले चाहिँ एउटा असल परिवार निर्माण गर्ने काम गर्छ। त्यो असल परिवारले एउटा असल समाज निर्माण गर्छ, त्यो असल समाजले एउटा असल राष्ट्रको निर्माण गर्छ, त्यो असल राष्ट्रले एउटा असल विश्वको निर्माण गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी बी सेन्सिटिभ अदर्स फिलिङ्स होइन, तपाईँ हामी एकदम सेन्सिटिभ हुन जरुरी छ। तपाईँ हामीले एकअर्कालाई बुझ्न जरुरी छ। विशेष गरेर आज मैले तपाईँहरूको बिचमा सेयरिङ गर्नु खोजेको कुरा चाहिँ एउटा असल नागरिक अथवा हामीले एउटा असल छोराछोरी कसरी बनाउन सक्छौँ भनेर मैले यो तिनवटा कुरा मैले बताएँ। र अर्को कुरा गरेर आफ्नो नानीहरूलाई जहिले पनि यो कामना गर्नुहोस्। तपाईँ धार्मिक कुरामा विश्वास गर्नुहुन्छ भने तपाईँहरू नानीहरूलाई आशिष दिन सक्नुहुन्छ, नानीको विषयमा प्रार्थना गर्न सक्नुहुन्छ, कामना गर्न सक्नुहुन्छ, नानीहरूलाई के के गर्न सक्नुहुन्छ तपाईँले कामना गर्न सक्नुहुन्छ। तपाईँ धार्मिक मान्छे होइन भन्दा नागरिक नानीहरूलाई तपाईँले सकारात्मक कुरा गरेर जहिले पनि डोराउन सक्नुहुन्छ। यसले चाहिँ एउटा सुन्दर संसारको परिकल्पना गर्छ। जब मानव सुन्दर हुन्छ, मानवको विचार जब सुन्दर हुन्छ, संसार सुन्दर हुन्छ। जब मानिसको विचार, मानवको विचार करप्टेड हुन्छ, तब जीवन पनि करप्टेड भएर जान्छ, समाज करप्टेड भएर जान्छ, फ्यामिली करप्टेड भएर जान्छ। त्यस गर्दाखेरि हामीले हाम्रो बालबालिकालाई कसरी हुर्काइराखेको छौँ त्यो हेर्न एकदमै जरुरी छ, त्यो एकदमै हेर्न जरुरी छ। आफ्नो बालबच्चालाई आफ्नो कुराहरू, पोजिटिभ कुराहरू सेयरिङ गर्नुहोस्।
अलवेज टेक केयरिङ गर्नुहोस्। म तपाईँहरूलाई यही बताउन चाहन्छु। बालबालिका चाहिँ रिफ्लेक्सन हो अरे क्या, दर्पण हो भन्छ। भनेको मतलब चाहिँ तपाईँ कस्तो हुनुहुन्छ अथवा आमा बुवा कस्तो छ, छोराछोरी चाहिँ त्यस्तै हुन्छ अरे क्या। अब डिएनए रूपमा 50% सर्ने गुण त छँदैछ होइन, तर अरू धेरै कुराहरू, बिहेभियरका कुराहरू होइन, व्यवहारका कुराहरू, मानिसले गर्ने व्यवहार, बोलीका कुराहरू, स्वभावका कुराहरू तपाईँ अनुसारको तपाईँको छोराछोरीको बिहेभियर हुन्छ होइन, व्यवहारहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले असल समाजको निर्माण गर्नेछौँ। जहिले पनि अनुशासन, love and discipline should go together भन्छ होइन। प्रेम र अनुशासन चाहिँ सँगसँगै जानुपर्छ अरे क्या। तपाईँले कोही मान्छेले चाहिँ आफ्नो छोराछोरीलाई धेरैभन्दा धेरै प्रेम गर्छ, तर अनुशासनमा राख्न सकेको हुँदैन र त्यो छोराछोरी चाहिँ एकदमै लाँडे प्यार भएर हुर्केको हुन्छ र अन्तमा उसले खासै केही पनि ठुलो उपलब्धि गर्न सक्दैन। कसैले चाहिँ स्ट्रिक्ट अनुशासनमा राख्छ, एकदमै कडा अनुशासनमा राख्छ र छोराछोरी डल भएर जान्छ। उसले माया भन्ने के हो कहिले पनि त्यो फिलिङ्स नै गरेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई, हामीले नानीहरूलाई, हाम्रो नानीहरूलाई चाहिँ जहिले पनि अनुशासन र प्रेम चाहिँ बराबर गरेको हुनुपर्छ, सँगसँगै लगेको हुनुपर्छ है। यो चाहिँ एउटा रथको दुई पाङ्ग्रा अथवा एउटा सिक्काको दुई पाटा भने जस्तै हो। हामीले अनुशासनलाई र प्रेमलाई सँगसँगै लानु सकेनौँ भने हाम्रो छोराछोरी चाहिँ एक पाखे भएर जान्छ अथवा वान वे होइन, अथवा एउटा मात्र कुराहरूलाई विश्वास गरेर जान्छ उसले। त्यस कारणले गर्दाखेरि तपाईँ हामी being a fathers, being a mothers होइन, being a father, being a mother अथवा being a parents, be sensitive children feelings होइन। त्यस कारणले गर्दाखेरि नानीहरूको फिलिङ्सलाई बुझ्न जरुरी छ, नानीहरूलाई सकारात्मक कुरा सिकाउन जरुरी छ। यति नै भन्न चाहन्छु र म तपाईँहरूलाई अन्तिममा फेरि पनि यो तिनवटा कुरा तपाईँले सरी भन्नु सिकाउनुहोस्। यसले जहिले पनि नम्र हुन सिकाउँछ। सरी शब्दले हम्बलनेस भन्ने सिकाउँछ। र ठुलो ठुलो हुन गइराखेको नराम्रो कामलाई पनि त्यो सरी भन्ने कुराले रोक्छ है, माफ पाऊँ भन्ने कुराले। यो तपाईँहरूको नानीलाई आजै तपाईँले सिकाउनुहोस्। क्विकली हरेक कुरामा उसले कुनै पनि कुरा गल्ती गर्छ, तपाईँले गल्ती गर्नुहुन्छ, सरी, उसलाई पनि सरी भन्नु लाउनुहोस्। कुनै पनि गल्ती गर्छ, सरी भन् अथवा सरी भन् भनेर तपाईँले सरी भन्ने सिकाउनुहोस्। दोस्रो कुरा धन्यवादी हुनको निम्ति thank you भन्ने कुरा सिकाउनुहोस्, धन्यवाद भन्ने कुरा सिकाउनुहोस्। यो धन्यवाद भन्ने कुराले चाहिँ मान्छेलाई ग्रेटफुलनेस गराउँछ होइन। एउटा मान्छेभित्रको फिलिङ्स चाहिँ नयाँ तरिकाले चाहिँ नयाँ एक्सप्रेसन ल्याउँछ क्या। त्यस कारण धन्यवादी हुने कुरा, जस्तो कोही मान्छे कति मिहिनेत गरेको छ, परिश्रम गरेको छ होइन, धन्यवाद, thank you. कुनै भाँडाकुँडा ल्याउँछ, thank you, अथवा केही काम गर्छ नानीले, thank you. आफूले पनि thank you भन्ने, उसलाई पनि thank you भन्नु लाउने होइन, धन्यवाद भन्नु लाउने। यो कुरा दोस्रो। तेस्रो चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि टोइलेटमा नानीलाई टोइलेट गर्दाखेरि प्रशस्त पानी हाल्ने सिकाउनुहोस्। गुप्त अङ्ग राम्रोसँगले धुने सिकाउनुहोस् टोइलेट गरेपछि होइन, दिशा गरेपछि, पिसाब गरिसकेपछि, विशेष गरेर मेल फिमेल छोरीहरूलाई चाहिँ त्यो कुरा छ होइन, पिसाब गरिसकेपछि पनि सफा गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। यो कुराले चाहिँ एउटा समाज होइन, धेरै कुराहरू छ, म अब आउने दिनहरूमा बताउँदै जानेछु। यो तिनवटा कुरा चाहिँ आजदेखि हामीले सुरु गरौँ। टोइलेटमा प्रशस्त पानी हाल्ने, सफा गर्ने, धन्यवाद भन्ने होइन, thank you भन्ने र सरी भन्ने, माफ पाऊँ भन्ने, यो तिनवटा कुरा चाहिँ हामीले आजदेखि गरौँ। हवस्, धन्यवाद।